सिरियल हेर्छु, हाँसै मनपर्छ।
हो र? एक फेर हाँसिदिनु त टिका सानु। मान्छे चाहिँ कतिको मनपर्छ? हो? यति बेला चाहिँ हामी टिका सानुको सुटिङमा छौँ। टिका सानुको चाहिँ सुटिङमा यता फोटो सुटिङ हुँदैछ। ल ल बधाई छ टिका सानु, तपाईँलाई चाहिँ आज भूतखेलमा यति राम्रो गीतको सुटिङ गर्नुभएकोमा। तपाईँहरू टिका सानुको फ्यान हो? हो र? टिका सानुको के के मनपर्छ तपाईँहरूलाई?
गीत उहाँको सबै मनपर्छ, एकदम मनपर्छ।
हो? हो?
उहाँका गीतहरू त हामी
मान्छे चाहिँ कतिको मनपर्छ? हो? टिका सानु के भन्न चाहनुहुन्छ तपाईँका फ्यानहरूलाई? हो ल। हो ल, तपाईँहरूले सबैले माया गर्नु पर्यो हाम्रो टिका सानुलाई। टिका सानु फेरि फोटो खिच्न भनेर आँखा झिमेकै नै गर्नुभएको छैन, अहिले आँखा दुख्लान्।
तर रियलमा नि कति राम्रो हुनुहुँदो रहेछ है।
अनि मान्छे एकदम राम्रो हुनुहुन्छ है।
सोझो होइन, उताउलो हुनुहुन्छ।
मैले भिडियो खिचिसकेँ दिदी, भाइरल हुन्छ बस्नु।
जस्ता कति धेरै।
ल पालै पालो फोटो खिचाउँ त।
ल म नि फोटो खिचेँ एउटा।
हजुरले नि खिच्ने हो फोटो?
एउटा मेरो फोटो खिचिदिनु त।
म त बिजी छु नि।
ल कस्तो बिजी भनेर कस्तो त्यो भाइ कता गएछ?
हो भाइ खोज्नु, म यहाँ भिडियो खिचिरहेको छु। ल साथीहरू, यति बेला चाहिँ टिका सानुलाई मन पराउने दर्शकहरूको चाहिँ यता फोटो सुटिङ हुँदैछ। फोटो खिच्दै टिका सानुसँग कुराकानी गर्दै हुनुहुन्छ। हामी त्यही बेलामा चाहिँ हामी रमाइलो दृश्य चाहिँ तपाईँहरूमा खिचिरहेका पनि छौँ। यता सुटिङको तयारी छ, यता चाहिँ टिका सानु हल्का आफ्नो दर्शकहरूसँग चाहिँ फोटो खिच्दै हुनुहुन्छ। फेरि आउनुभएछ टिका सानुको फ्यानहरू है।
खिच्यो ल, आऊ तिमीहरूलाई नि खिचाउला, आऊ त बस त, ल बस त छोरा, ल जाऊ त।
ल नेक्स्ट अरू पनि आउनुहोस् त।
ऊ दिदीसँग जाऊ।
यता दिदीको नजिक आउनु, नजिक। हामीले भान्जा भान्जी खेलाउने कहिले हो?
त्यो सुटिङको गीत रहेछ, म त बिहा गरिसक्नु भएछ भन्नु त तिनीहरूले।
टिका सानुको बिहा हेर्न मन छ तपाईँलाई?
हेर्न मन लाग्दैन त बिहा।
ल छिट्टै गर्दै हुनुहुन्छ उहाँले अब। टिका सानुप्रतिको यो दर्शकको माया चाहिँ दर्शक पनि तपाईँलाई म देखाइरहेको छु है। यो ग्राउन्डभरिको मान्छे सबै आयो भने फोटो खिच्न के होला अहिले? गीत भाइरल त थाहा छैन, यो भिडियो चाहिँ भाइरल हुने जस्तो चाँड छ। ल फोटो खिच्नु नि दिदी, देऊ न म हालिदिन्छु। मैले त भिडियो खिच्ने हो क्या। अँ यो टिका सानुको भ्लगमा जाने भिडियो हो कि खासमा। ल म हालिदिन्छु, बस्नु ल। लौ नि यहाँ। ल हाम्रो मिलनजीले पनि भिडियो खिच्दै हुनुहुन्छ है। आमा केही भन्नु न टिकालाई।
टिकालाई राम्रो गर्नु अनि एकदम लोकप्रिय हुनु। सबैजना कति हेर्छु म।
हो र? मनपर्छ हजुरलाई टिका सानुको?
एकदमै हेर्छु, एकदमै मनपर्छ म त। हाँसै मनपर्छ।
के हेर्नुहुन्छ उहाँको सिरियल हेर्नुहुन्छ कि लाइभ दोहोरी हेर्नुहुन्छ कि?
लाइभ दोहोरी हेर्छु, सिरियल हेर्छु, हाँसै मनपर्छ।
हो र? एक फेर हाँसिदिनु त टिका सानु।
एकदमै मनपर्छ, म त अति नै हेर्छु।
हस्, यस्तै माया चाहिन्छ, तपाईँको माया भएपछि हाम्रो टिका सानुलाई पुग्छ होइन? पुग्छ कि नै? मक्ख हो। हो। ल ठिक छ, ल सुटिङ रोकिन्छ, ल उहाँलाई काम गर्न दिउँ। ल टिका सानु चाहिँ गएर सुटिङ गर्नु होला।
कसो भाउजू हो र? मैले त चिनिनँ त, मलाई चिनाउनु पर्यो नि आफै। अहिले त टिका सानुले पोडकास्ट पनि आफै गर्न थाल्यो नि, हामी त बर्बाद भयौँ। हामीले पोडकास्ट गर्ने भनेको आमालाई ल्याएपछि पहिले आफै पोडकास्ट हानिदिनु। यता यता।
फोटो खिचौँ, फोटो खिचौँ त्यहाँबाट काका। ओ फोटो खिचौँ न त्यसो भए।
यति बेला चाहिँ हामी टिका सानुको तिज गीतको सुटिङमा छौँ साथीहरू। यति बेला चाहिँ भाइरल ल यो पनि क्यामेराम्यान है साथीहरू। अब भाइरल बनाउने केले हो भन न। ए टुक्का त मिठो भन्नुपर्छ नि यार।
एमबेसीले भिसा दिएन बोलको निकै यथार्थ समयपरक तिज गीतको छायाङ्कन भर्खरै सम्पन्न भएको छ। यस गीतका गायक गायिका हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका टिका सानु र सचिन भट्टराई। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरू, यत्रो यो रातिसम्म पनि हामीलाई समय दिनुभयो यहाँहरूले। यस्तो यो मलाई चाहिँ एकदम कस्तो एकदम खुसी लागिरहेछ कि यो यहाँसम्म आइदिएर यत्रो समय दिनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद, सम्पूर्ण मिडियाहरूलाई।
अब
मेरो तर्फबाट पनि सेम।
टिका दिदी नेपालको लोकप्रिय गायिका मध्ये पर्नुहुन्छ। सम्भवतः तपाईँले खेल्नुभएको चलचित्र पनि सुपर डुपर हिटै भएको थियो। एक्कासी तपाईँ विदेश जान लाग्नु भएछ, त्यही पनि एम्बेसीले भिसा पताएन। खास के हो यो कारण?
यो चाहिँ अब कलाकारहरूले आफ्नो लागि भन्दा पनि बढी समाजका लागि, समाजमा भइरहेका घटना परिघटनाहरूलाई समेटेर गीत बनाउने गाउने अलि बढी नै गर्छन् होइन। कति धेरै कलाकारहरू हुनुहुन्छ कि अहिले पहिला जस्तो दुःख भए पनि अहिले चाहिँ राम्रो राम्रो व्यवस्थापन भइसकेका कलाकारहरूले पनि फेरि तिनै दुःख तिनै पीडाहरूलाई चाहिँ समेटेर गीतहरू तयार पार्नुहुन्छ, किनकि हाम्रो समाजको ऐना कलाकारले देखाउने हो। त्यसकारणले यो गीतमा चाहिँ हाम्रो सचिन भाइले सिर्जना गर्नुभएको असाध्यै मिठो गीत मैले गाउन पाएँ, आफूलाई भाग्यमानी सम्झेको छु। भाइलाई धन्यवाद भन्न चाहन्छु।
Thank you दिदी।
गीत चाहिँ वास्तवमै अहिले हामी, म मात्रै होइन, हाम्रो देशमा जति पनि छौँ, सायद हजुरको मनमा पनि त्यही छ होला जस्तो लाग्छ मलाई, उहाँको मनमा त्यही छ होला होइन। अहिले चाहिँ यो गीतले जे भन्न खोजेको छ त्यो कुराहरू सबै युवा भर्खरका मात्रै नभएर 30 40 45 सम्मका दाजुभाइ दिदीबहिनीहरूको मनमा चाहिँ त्यही कुरा छ। उहाँले ती दाजुभाइहरूको मनोभावलाई बुझेर गीत बनाउनु भयो र हामीले गाएका छौँ। मेरो चाहिँ भिजा लागिरहेछ है।
अब।